झट्ट हेर्दा तपाईलाई लाग्न सक्छ यो कुनै व्यापारिक सपिङ महलको गोदाम घर होला अनि तपाईलाई लाग्न सक्छ यो चौरीभरि यसरी फिजाएर राखिएको बोहराभित्र के होला। तपाईलाई अनुमान लगाउन केही समय त पक्कै सोच्नै पर्छ, तर तपाई अन्यलमा नपर्नुहोस्। यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणबाट ग्रस्त रहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि नेपाल सरकारले यति बेला देशमा लकडाउन आह्वान गरेको छ। लकडाउनको आज 11 दिन बितिसक्दा दैनिक ज्यालादारी गर्ने विपन्न वर्गहरूमा आउन सक्ने खाद्यान्न संकटलाई मध्यनजर गर्दै उदयपुरको चौदण्डीगढी नगरपालिकाले स्थानीय नागरिकहरूलाई खाद्यान्न वितरण गरेको छ।
यतिखेर लकडाउनबाट प्रभावित भएका जो दैनिक ज्याला मजदुरी गरेर खाने परिवारको लागि दैनिक गुजारा चलाउनलाई जब गाह्रो हुँदै गयो, त्यस पश्चात स्थानीय सरकार चौदण्डीगढी नगरपालिकाले यसरी दाल, चामल, तेल, नुन लगायतका अति आवश्यक खाद्यान्नहरू यसरी व्यवस्थापन गरेर नगरपालिकाका विभिन्न टोल बस्तीमा जुन स्थानमा विपन्न वर्गको बसोबास रहेको छ त्यो स्थानमा पुर्याइरहेको हामी पाउन सक्छौँ।
उदयपुरका 4 नगरपालिका र 4 गाउँपालिका मध्ये चौदण्डीगढी नगरपालिकाले लकडाउनका कारण दैनिक ज्यालादारी गरी परिवार चलाउने विपन्न परिवारका लागि नगरपालिकाबाट 70 लाख बजेट विनियोजन गरेर राहत तथा स्वास्थ्य सामग्री वितरण सुरु गरेको हो। नगरपालिकाको कार्यपालिकाको बैठकको निर्णय अनुसार नगरवासीलाई अति आवश्यक सामग्रीहरू निशुल्क वितरण गरिएको नगर प्रमुख खगेन्द्र कुमार राईले बताउनुभयो।
केन्द्रीय सरकारले गरेको लकडाउनलाई चाहिँ सघाउ पुगोस् र यसको लागि चाहिँ स्थानीय तहबाट कुनै पनि किसिमको साना र ठुला बहानाले लकडाउन तोडिनु हुँदैन भन्ने उद्देश्यका साथ हामीले चाहिँ लगभग यस्तो खालको समस्या आउँछ, अहिले केन्द्रीय सरकारले पनि घोषणा गरिसकेको छ, तर हामीले केन्द्रीय सरकारले घोषणा गर्दै गर्दा हामीले लगभग 13 गतेबाट यो अभ्यास सुरु गऱ्यौँ। अनि हामीले 13 गतेबाट चाहिँ हामीले एउटा विधि बनाएर, कार्यविधि बनाएर चाहिँ ल विपन्न परिवारको चाहिँ जनसङ्ख्या लगभग इस्टिमेट लिने चाहिँ के अरे वडा अध्यक्ष र टोल विकासबाट र त्यसको सिफारिसको आधारमा बैठक गरेर जाने भनेर हामीले सोच बनायौँ। त्यसबाट हामीले पूर्ण बैठकले 70 लाखको कोष बनाएर हाम्रो उपप्रमुखज्यूको रिता कुमार चौधरीज्यूको संयोजकमा चाहिँ अहिले 9 सदस्य चाहिँ के अरे 11 सदस्य एउटा समिति बनाएका छौँ। त्यो सदस्यमा चाहिँ तपाईँको हाम्रो सुरक्षाकर्मी साथीहरूदेखि लिएर उद्योग वाणिज्य सङ्घ र हाम्रो नगरपालिका विषयगत शाखाका अध्यक्षज्यूहरू रहनुभएको छ र त्यही समितिलाई चाहिँ हामीले चाहिँ विपद राहत आपूर्ति खरिद तथा के अरे व्यवस्थापन समिति भनेर नाम दिएका छौँ। त्यसै मार्फत चाहिँ अहिले हामी यसरी अगाडि बढिरहेको अवस्था छ।
नगरपालिकाले पहिलो चरणमा अति विपन्न परिवार बसोबास गर्दै आएको नगरपालिकाको वडा नम्बर 5, 10, 2 र 6 नम्बर वडाका स्थानीय नागरिकहरूलाई त्यसपश्चात नगर क्षेत्रभित्रका सबै स्थानमा नागरिकहरूलाई दैनिक खाद्यान्न वितरण गर्ने योजना बनाएको छ।
र हामी उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 स्थित सुन्दरपुरको यो मुसरी बस्तीमा रहेका छौँ र लकडाउनको प्रभाव यो जुन कोरोना भाइरसको सङ्क्रमणलाई थप फैलिन नदिनका लागि सरकारले आह्वान गरेको यो लकडाउनको करिबन आज 11औं दिन भइसकेको छ र यो आजको दिनसम्म आइपुग्दाखेरिको अवस्थामा दैनिक ज्याला मजदुरी गरेर परिवार सञ्चालन गर्ने परिवारको लागि चौदण्डीगढी नगरपालिकाले 70 लाख रुपियाँ बजेट विनियोजन गरेर राहतको प्याकेजहरू यतिखेर गाउँ गाउँमा ल्याइ पुर्याएको अवस्था रहेको छ।
यता वडा स्तरमा पनि वडाका जनप्रतिनिधिहरूले नगरले सञ्चालनको गरेको अभियानलाई साथ दिएका छन्।
हामीलाई यहाँको विपन्न एकदम मजदुरी गरेर खाने, जो कि एक छाक मजदुरी नगरे अर्को छाक काट्ने अप्ठ्यारो भएका घरधुरीको लिस्ट माग्ने बित्तिकै हामीले लिस्ट बनायौँ। सबै तुरुन्तै टोल विकास संस्थाहरूलाई हायर गरेर लिस्ट सङ्कलन गरेर हामी 391 जना घरधुरीको लिस्ट यहाँबाट पठायौँ। तदनुसार त्यहाँबाट नगरपालिकाबाट हामीलाई चामल, दाल, साबुन, नुन, तेल लगायतका सामग्रीहरू उपलब्ध गराइदिनु भयो। सो अनुसार अहिले हामी यहाँ वडा स्तरीय एउटा सर्वदलीय बैठक राखेर एउटा विपद व्यवस्थापन तथा राहत वितरण एउटा समिति गठन गरेका छौँ। त्यो समितिको टिम बसेर त्यो नामावलीलाई क्लियर गरेर त्यहाँबाट आएका राहतलाई हेर्दै घर घरमा गएर ट्र्याक्टर लिएर घर घरमै गएर नाम बोलाउँदै तपाईँको हामी सबै सामानहरू दिँदै वितरण गरिरहेका छौँ।
हालसम्म चौदण्डीगढी नगरपालिकाले नगर क्षेत्रभित्रका 3201 घरधुरीका 12,745 व्यक्तिलाई लाभान्वित हुने गरी राहत वितरण गरेको नगरपालिकाले जनाएको छ। राहत प्राप्त गरेसँगै स्थानीय नागरिकहरूले पनि सरकारले आह्वान गरेको लकडाउनलाई पूर्ण पालना गर्ने बताएका छन्। नगरपालिकाले विपन्न वर्गमा खाद्यान्न संकट उत्पन्न हुन नदिनका लागि निशुल्क खाद्यान्न उपलब्ध गराएको नगर प्रमुख रिता कुमारी चौधरीले बताउनुभयो।
यो राहत आपूर्ति तथा व्यवस्थापन समिति भनेर हाम्रो नगरपालिकामा गठन भएको छ र त्यसको संयोजक म आफै भएको हुनाले यो हामीले यो लकडाउनलाई लक्षित गरेर यो कोरोना भाइरस विश्वव्यापी महामारीमा कोही जनतालाई दुःख नपरोस्, समस्यामा नपरुन् भन्ने हिसाबले हामीले चाहिँ यो विपन्न वर्गलाई लक्षित गरेर हामीले प्रति व्यक्ति 7.5 केजीका दरले 15 दिनका लागि एक दिनको 500 ग्रामका दरले 7.5 केजी हुन जान्छ एक व्यक्ति अनुसार। हामीले व्यक्तिलाई तोकेर एक व्यक्ति बराबरको गरेर त्यसरी प्याकेज बनाएर हामीले यो 15 दिन पुग्ने यो लकडाउनलाई पनि असर नपरोस् भन्नको लागि हामीले 15 दिनको प्याकेज लिएर आएका छौँ।
नगरपालिकाले नगर क्षेत्रमा सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 32 क्वारेन्टाइन र 7वटा आइसोलेसन बेड स्थापना गरेको छ।
स्थानीय यो रङ्गशाला स्थलमा आइसोलेसन निर्माण गरिएको छ। चौदण्डीगढी नगरपालिकाले सम्भावित सङ्क्रमण हुने व्यक्तिलाई आइसोलेसनमा राख्नको लागि भनेर बनाइएको यो आइसोलेसन हो, जहाँ यहाँ 7वटा बेडको आइसोलेसन तयार भएको छ। हामी देख्न सक्छौँ अक्सिजन सहितको यो व्यवस्थित आइसोलेसन यो कोठा यहाँ तयार भएको छ। यहाँ चाहिँ खास गरी चिकित्सक पनि सँगै रहने गरी यो व्यवस्थापन गरेको छ र चौदण्डीगढी नगरपालिकाले 32 बेडको क्वारेन्टाइन र 7वटा बेड भएको यो आइसोलेसन स्थापना गरेको छ।
नगरपालिकाबाट खाद्यान्न पाएपछि स्थानीय विपन्न परिवारका सदस्यहरू खुसी भएका छन्, तर जंगलमा घाँस दाउरा गर्न समेत बन्द हुँदा केही समस्या झेल्नु परेको बताउँछन्।
धेरै धेरै खुसी लागेको छ।
हजुर।
यो तपाईहरुले यत्रो राहत वितरण गरिदिनु भयो, हामीहरूलाई खुसी लाग्यो। कसै घरमा 7 जना परिवार छ, कसै घरमा 3 जना छन्, त्यही अनुसारले राहत वितरण गर्नुभएको छन् सरहरूले, सबैहरूले। हामीहरूलाई त खुसी लाग्यो। तर पनि सर त्यो रासनले अहिले हामीहरूलाई पुग्न पनि सक्छ, 15 दिन सक्दैन पनि। त्यसको बिचमा हामीहरूलाई अब यत्रो दिनको अब बस्दा 15 दिन बस्यो भन्दा हामीलाई अब खाना लाउन के भन्छ, अब तपाईँहरूले यत्रो रासन दिनुभयो, त्यहाँ अब त्यो दिनु कारणले हामीहरूलाई दाउरा चाहियो पकाउनु लागि। त्यो दाउरा लिन जाँदा पनि रोकसेक भइरहेको छ हामीहरूलाई। अब जङ्गल नजाँदा दाउरा कसरी गर्नु, गाई बस्तुहरू छ त्यो अब घाँस पालन त गर्नै पर्यो, नगरेपछि कसले देलान्, त्यो पनि हामीहरूलाई अब स्वागत गर्नै पर्यो सर। अब।
नगरपालिकाको सबै वडाका स्वास्थ्य संस्था र गाउँघर तथा सहरी क्लिनिकहरूलाई 24 घण्टा सेवा दिनका लागि निर्देशन दिएको नगरपालिकाले जनाएको छ। नगर क्षेत्रभित्र रहेका सदा समुदाय, गरिब, विपन्न तथा दैनिक ज्यालादारी गरेर परिवार सञ्चालन गर्नेहरूका लागि राहतको कार्यक्रम नगरपालिकाले सञ्चालन गरेको चौदण्डीगढी नगरपालिका उदयपुरका प्रवक्ता तथा वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार खड्काले जानकारी दिनुभयो।
भन्नाले मेरो चाहिँ व्यक्तिगत रूपले अहिले यो कोरोनाको विरुद्धमा वडावासीका सम्पूर्ण जनताहरूलाई सचेतना दिने, कोरोनाको बारेमा चाहिँ सबैलाई सकेभर घर घरमा गएर सम्झाउने प्रयत्न गरिरहेको छु। त्यति नभए पनि टोल टोलमा चाहिँ पुगेको छु। अब घरबाट बाहिर ननिस्कनुको मतलब अब कोरोनाको विरुद्धमा गर्नु नहुने कुराहरूको बारेमा मैले समष्टिगत रूपमा चाहिँ सबैलाई बताउँदै आएको। अब एकदम छ अलिकति हामीलाई अप्ठ्यारो भनेको बाहिरबाट आउने साथीहरूको चाहिँ त्यस्तो अनुशासनमा राख्न अलि सकेको अवस्था छैन। उहाँहरूलाई हामीले भेटाएसम्म घर घर गएर केरेर तपाईँ आफ्नै घरमा चाहिँ अब क्वारेन्टाइनमा बस्नुहुन्छ भने त्यो पनि स्वागत छ, होइन बस्नुहुन्न भने तपाईँलाई हामीले जबरजस्ती हाम्रो वडा कार्यालयभित्र सभा हलमा हामीले 5वटा क्वारेन्टाइन बेड राखेका छौँ। यहाँ लिएर चाहिँ तपाईँहरू हामी थन्क्याउँछौँ, बस्नुहोस्, तपाईँहरूको खाने बस्ने सबै अरू अन्य व्यवस्था हामी गर्छौँ र परिवारसँग चाहिँ तपाईँहरू सङ्कट नगरिदिनुहोस् भनेर हामी उहाँ आउने बित्तिकै पुगेका छौँ। पुलिस प्रशासन लिएर सम्झाएका छौँ र उहाँहरूले भन्नुहुन्छ हामीसँग त्यस्तो अवस्था अहिले छैन, हामीलाई ज्वरो रुगा खोकी केही लागेको छैन, यदि त्यस्तो अवस्था हो भने यहाँहरूलाई हामी सहयोग गर्छौँ भन्ने खाले कुरो गर्नुभएको छ। बाहिर आउने साथी चाहिँ गाउँघरमा बस्ने साथीहरू चाहिँ एकदम अनुशासित हुनुहुन्छ।
नगरपालिकाले राहत वितरण गरेपछि स्थानीय नागरिकहरू पनि खुसी भएका छन्। नगरपालिकाले गरेको यस किसिमको कार्य आफैमा स्वागत योग्य रहेको नेकपाका नेता शम्भु पौडेलले बताउनुभयो।
स्थानीय सरकारले अहिले चौदण्डीगढी नगरपालिकामा व्यवस्थित तरिकाले कोरोनाबाट सङ्क्रमित हुने सम्भावित ठाउँमा कमजोर आर्थिक स्थिति भएका मजदुर वर्गहरूलाई मध्यनजर राख्दै राहत वितरण गर्ने कार्यक्रम गरेको छ। यस राहत वितरण गर्ने कार्यक्रममा नगरपालिकाले, स्थानीय सरकारले सर्वदलीय बैठक राखेको छ र वार्डहरूमा राहत वितरण गर्ने प्रक्रियामा चाहिँ सम्पूर्ण सर्वदलीय बैठक मार्फत चाहिँ सबै पक्षहरूलाई अनुगमन गरिदिन, निरीक्षण गरिदिन र सम्पूर्ण तल्लो स्तरका जनताहरूले जो चाहिँ बिहान बेलुका छाक टार्न नसक्ने जनताहरूलाई चाहिँ त्यो राहत पुगोस् भन्ने र त्यो राहत नगरपालिकाले बाँडिरहँदा सर्वपक्षीय ढङ्गले सबैले अनुगमन गरिदिनुहोस् भन्ने हेतुले हामीलाई पनि अनुगमन गर्न लगाएको छ। म नेकपाको कार्यकर्ताको हैसियतले पनि म यहाँ अनुगमनको सिलसिलामा नगरपालिकाको टिमसँग आएको छु। त्यसरी पत्रकारहरू पनि आउनुभएको छ। त्यसरी प्रहरी र सशस्त्र प्रहरी, स्थानीय के अरे सिभिल प्रहरीहरूको पनि उपस्थिति रहेको छ र जनताहरू अत्यन्तै यो नगरले गरेको कार्यमा खुसी छन् र व्यवस्थित रूपले अगाडि बढेको छ। हामी पनि खुसी छौँ।
विपत्तिको घडीमा स्थानीय तहले यसरी नागरिकलाई घर घरमै खाद्यान्न सहयोग गर्नु आफैमा खुसीको कुरा भएको स्थानीयहरू बताउँछन्।
अब अहिले पहिले त अब भोक भोकै थियो, अहिले सरकारले राहत पठाइदिनु भयो 15 दिनको लागि। अनि हामीहरू अहिले 15 दिन त यो राहत पुगाउनु पर्छ। अनि त्यो पछि सक्यो भने फेरि के खानु? अब 1-1.5 महिना भन्छ कहीँ जान हुँदैन, घरदेखि निस्किन हुँदैन भन्छ।
र प्रत्येक एकजना घरमा कतिजना परिवार छ त्यसको आधारमा हामीले डिभाइड गरेको छौँ यो राहतको परिमाणलाई। अनि त्यो अनुसार घरधुरी अनुसार हामीले प्याकेजिङ गर्ने काम गरेको छौँ। यहाँ यो पोका चाहिँ ओडामा लगेर सहजै रूपमा भरपाईको सिरियल हेरेर बोरामा लेखेको सिरियल हेरेपछि ठ्याक्कै सम्बन्धित मान्छेलाई सहज रूपमा दिन सकिन्छ। अनि त्यसको लागि हाम्रो लगभग 30 जनाको कर्मचारीहरूको टिम 3 दिनदेखि राति बिहान दिउँसो एकदम खटेर लागिरहेको छौँ।
कोरोना भाइरसबाट संक्रमण फैलिन नदिनका लागि सरकारले आह्वान गरेको लकडाउन र त्यसपछि विपन्न वर्गमा पर्न सक्ने खाद्यान्न संकट र स्वास्थ्यप्रतिको चौदण्डीगढी नगरपालिकाको उच्च सतर्कताको आफैमा स्वागत योग्य कदम रहेको छ। उपहार न्युजका लागि क्यामेरामा जयन्ती तामाङका साथ विश्वराज तामाङको रिपोर्ट।